तपाईलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ।
आज 2080 साल असोज 12 गते शुक्रबार, भदौ शुक्ल पक्षको पूर्णिमा तिथि, सन् 2023 सेप्टेम्बर 29 तारिक।
स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसला नरुचाउने को होला।
काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया,
स्वादको झट्का।
काभ्रेको रेडियो नमोबुद्ध 106.7 मेगाहर्सले 17औं वार्षिक उत्सव मनाउँदैछ। रेडियो नमोबुद्धलाई बधाई तथा शुभकामना दिँदै काया कैरन शुरू गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
अख्तियारमा परेका उजुरी मध्ये 35% पालिकामा भइरहेको भ्रष्टाचारसँग सम्बन्धित, निमित्त भएका ठाउँमा अनियमितता धेरै। पछिल्लो 2 महिनामा 2 पालिका प्रमुख सहित 12 जनप्रतिनिधि र 11 प्रशासकीय अधिकृतमाथि मुद्दा।
विपन्न नागरिकलाई निशुल्क शैयामा उपचार दिन अस्पतालको आनाकानी। डाक्टरले धमाधम छोड्न थालेपछि बाँकेको सुशील कोइराला प्रखर क्यान्सर अस्पतालको सेवा प्रभावित।
अन्तर्राष्ट्रिय उडान पुरानै लयमा फर्किँदै आन्तरिकतर्फ पनि उडान र यात्रु बढे। पाटेबाघ लगायतका वन्यजन्तुको संख्या बढेपछि पर्यटकको आकर्षणमा बर्दिया।
कोभिड-19 को कारण विगतका समयहरू निकै कष्टकर र चुनौतीपूर्ण रहे पनि पाटेबाघको संख्यामा उल्लेख्य वृद्धि भई स्वदेशी तथा विदेशी पाहुनाहरूको आगमन क्रमिक रूपमा सुधार हुँदै गएको छ।
नागोर्नो काराबाखलाई अस्तित्व नै समाप्त हुने गरी विघटनको घोषणा। आउँदो जनवरी 1 तारिकदेखि सबै राज्य संस्था विघटनको आदेशमा हस्ताक्षर।
र एक दिवसीय विश्वकप अघिका अभ्यास खेल आजदेखि पाकिस्तान र न्युजिल्यान्ड बीच हुने आजको खेलमा दर्शक नहुने।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 36 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
BSc AG तहमा अनलाइन आवेदन फारम भर्ने म्याद थप सम्बन्धी सूचना।
कृषि तथा वन विज्ञान विश्वविद्यालय कृषि संकाय अन्तर्गत शैक्षिक सत्र 2080-81 का लागि बीएससी एजी तहमा विद्यार्थी भर्ना सम्बन्धी अनलाइन आवेदन फारम यही असोज 12 गते शुक्रबार राति 12 बजेसम्म खुला गरिएकोमा असोज 23 गते मंगलबार राति 12 बजेसम्म फारम भर्न सकिने गरी म्याद थप गरिएको छ।
प्रवेश परीक्षा यही असोज 26 गते शुक्रबार बिहान 11 बजे रामपुर र काठमाडौँमा सञ्चालन हुनेछ।
भर्ना सम्बन्धी विस्तृत जानकारीको लागि यस विश्वविद्यालयको वेबसाइट www.afu.edu.np/admission हेर्न सकिनेछ।
डिन कृषि संकाय।
बर्दिया जाउँ, प्रकृति र संस्कृतिसँग रमाउँ।
हाम्रो यो बर्दिया।
पाटेबाघ, हात्ती, गैंडा, कृष्णसार लगायतका वन्यजन्तुसँगै प्राकृतिक सौन्दर्य अवलोकन, थारू कला संस्कृतिसँगै होमस्टेहरूमा स्थानीय परिकार खान पाइने ऐतिहासिक ठाकुरद्वारा मन्दिर, केदारेश्वर धाम, कर्णाली चिसापानी पुल, गेरुवा कोठिया घाट पुल, बढैया ताल, सतखलुवा ताल, इन्टेक अवलोकन।
जंगलभित्रै ट्री हाउसमा बासका साथै बर्दिया राष्ट्रिय निकुञ्जभित्र jungle walk, jeep safari, rafting, camping, fishing लगायतका साहसिक पर्यटकीय गतिविधिमा रमाऊ।
ठाकुरद्वाराका पर्यटकीय होटलहरूमा असोज महिनाभरि आरामदायी आवासमा 25% छुट लिई प्रकृति र संस्कृतिको आनन्द लिऊ।
लुम्बिनी प्रदेशको प्रमुख पर्यटकीय ठाउँ बर्दिया जाउँ, वन्यजन्तु र प्राकृतिक सौन्दर्यको आनन्दसँगै सांस्कृतिक नाचगानमा रमाऊ।
प्रवर्धक पर्यटन विकास परिषद लुम्बिनी प्रदेश तथा आयोजक ठाकुर बाबा नगरपालिका Bardiya, land of tiger Bardiya.
Bati masking tape टाँस्छ, गजबले टाँस्छ।
काया कैरनमा अब खबरको सिलसिला। पछिल्ला 2 महिनामा पालिकाका 11 प्रमुख प्रशासकीय अधिकृत निमित्त सहित र बालवाहा 2 पालिका प्रमुख सहित 12 जनप्रतिनिधि विरूद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगमा परेका कुल उजुरी मध्ये पालिकाका मात्रै 35% हाराहारी छन्। गएको साउन 7 गतेदेखि असोज 10 गतेसम्ममा अख्तियारले विशेष अदालतमा 39 मुद्दा दायर गरेको छ। त्यसमा धेरैजसो पालिकाका रहेका छन्। यस अवधिमा अख्तियारले स्थानीय तहका दुई बहालवाला प्रमुख विरूद्ध पनि मुद्दा दर्ता गरेको छ। अख्तियारले अदालतमा मुद्दा दायर गरेकोमा केही पूर्व प्रमुख प्रशासकीय अधिकृत र जनप्रतिनिधि पनि रहेका छन्। अख्तियारले मुद्दा दायर गरेका प्रशासकीय अधिकृत मध्ये धेरै निमित्त छन्। 11 प्रमुख प्रशासकीय विरूद्ध मुद्दा दायर हुँदा त्यसमा 6 निमित्त रहेका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार अहिले 145को हाराहारी स्थानीय तह निमित्तको भरमा चलिरहेका छन्। मन्त्रालयका सहसचिव सुमन दाहालका अनुसार कतिपय स्थानीय तहका प्रमुखहरूले निमित्तमै रुचि देखाउने गरेका छन्। निमित्तबाट नाजायज काम गराउन सहज हुने तथा उनीहरूमा पनि पर्याप्त ज्ञान र अनुभव नहुँदा अनियमितताका घटना बढेको विश्लेषण मन्त्रालयले गरेको छ। नयाँ पत्रिका दैनिकले खबर छापेको छ।
स्वास्थ्य मन्त्रालयका अनुसार देशभरका निजी तथा सरकारी अस्पतालले 5 वर्षमा भन्सार छुटमा 83 अर्ब 37 करोड 10 लाख 40 हजार रुपैयाँ बराबरको स्वास्थ्य उपकरण तथा सामान आयात गरेको देखिन्छ। चालु आर्थिक वर्षमा 149वटा अस्पतालले 5 अर्ब 55 करोड 85 लाख 64 हजार रुपैयाँको उपकरण भन्सार छुटमा ल्याएका थिए। यो छुट सुविधा पाए बापत स्वास्थ्य संस्थाले गरिब, असहाय, विपन्न बिरामीलाई स्वास्थ्य सेवामा कम्तीमा 10% छुट दिनैपर्छ। सेवा शुल्कमा 10% छुट पाउने बिरामीको नामावली, संख्या र छुट रकमबारे स्वास्थ्य मन्त्रालयमा विवरण नै छैन। अस्पतालले शैय्याको व्यवस्था गरे पनि उपचार भने गर्ने गरेको देखिँदैन। कतिपय अस्पतालले उपचार दिएको दावी गरे पनि फोटोसहितको विवरण टाँसेका छैनन्। विपन्न, असहाय र बेवारिसीलाई निशुल्क उपचार दिन अस्पतालले आनाकानी गर्दै आएका छन्। निशुल्क शैय्यामा उपचार पाउँदैनन् बिरामी शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ।
बाँकेको खजुरामा रहेको सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा डाक्टर टिक्न छोडेका छन्। कार्यरत डाक्टरहरूले धमाधम अस्पताल छोडेपछि नियमित सेवा नै प्रभावित भएको छ। 3 महिनामा 7 जना विशेषज्ञ डाक्टरले अस्पताल छोडिसकेका छन्। विशेषज्ञ डाक्टरले अस्पताल छोडेपछि बिरामीहरू मर्कामा परेका छन्। विशेषज्ञता भएका डाक्टर अभावमा भिडियो एक्सरेको रिपोर्ट पाउन 3 दिन कुर्नुपर्ने बाध्यता रहेको छ। यसैबीच सुरक्षित कार्यस्थलको माग राख्दै डाक्टरसहित स्वास्थ्यकर्मीले हिजो पनि सड़कमा प्रदर्शन गरेका छन्। 3 दिनदेखि काठमाडौँका त्रिवी शिक्षण अस्पताल, वीर अस्पताल, पाटन लगायत देशभरका धेरैजसो अस्पतालका आवासीय डाक्टरहरूको अगुवाईमा सुरक्षाको माग राख्दै स्वास्थ्यकर्मीहरू आन्दोलित भएका छन्। गृह मन्त्रालयले स्वास्थ्यकर्मीमाथि दुर्व्यवहार गर्नेलाई स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 संशोधनसहित कार्यवाही गर्न मातहतका निकायलाई निर्देशन दिइसकेको थियो। डाक्टरहरूले त्यो निर्देशनपछि पनि कार्यवाहीको ग्यारेन्टी र सुरक्षाको माग राख्दै आन्दोलनलाई जारी राखेका छन्।
चिनिया तस्करले प्रशासनको कमजोर उपस्थिति भएका उत्तरी नाकाबाट सुन तस्करी थालेका छन्। सुरक्षा उपस्थिति नभएका उत्तरका नाकाबाट स्थानीय बासिन्दालाई संलग्न गराएर तस्करीको सुन नेपाल भित्र्याएको पुष्टि भएको हो। दोलखाको बिगु गाउँपालिका 1 पर्ने चीनको रोङजिया नाका हुँदै भित्रिएको 4 किलो सुनसहित अस्ति बुधबार एकै गाउँका 5 जना पक्राउ परेपछि तस्करीको नयाँ रूटबारे खुलासा भएको हो। सूचनाका आधारमा बिगु 3 जामुनेमा सीता तामाङको घरमा डेरा बस्ने बिगु 1 लामा बगरका 28 वर्षीय केशर तामाङको कोठाबाट 4 किलो सुन प्रहरीले बरामद गरेको थियो। त्यसकै आधारमा बुधबार राति 3 र बिहिबार दिउँसो अर्थात् हिजो दिउँसो 2 जना गरी 5 जना पक्राउ परेका छन्। रोङजिया र कोल्दिम नाका चीनले खुलाए पनि लप्ची नाका खुला गरेको छैन। गएको आइतबार चीनले यो नाका एक हप्ताका लागि मात्रै खुलाएको थियो। हिमाली क्षेत्रको जंगलको बाटो भएर मात्रै रोङजिया पुगिन्छ। त्यहाँबाट चीनको टिङ्ग्री काउन्टीको फलाक बजार नजिकै पर्छ। बरामद भएको सुन फलाकबाट आएको खुलेको दोलखाका डीएसपी दीपक खड्काले बताउनुभयो। रोङजिया नाका खुलाउने क्रममा आइतबार चिनिया पक्षले स्थानीयलाई नागरिकता र बोर्डर पास लिएर आउन भनेको थियो, जसका कारण तस्करले स्थानीयलाई प्रयोग गरेको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान रहेको छ।
नेपालले एक चीन सिद्धान्तमा दृढ प्रतिबद्धता दोहोर्याएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणका क्रममा जारी संयुक्त विज्ञप्तिमा सिद्धान्त भन्ने शब्द प्रयोग भएको छ। विगतमा एक चीन नीति राखिएको थियो। नेपाली पक्षले एक चीन सिद्धान्तप्रति आफ्नो दृढ प्रतिबद्धता दोहोर्याएको छ। नेपाल चीन संयुक्त विज्ञप्तिमा उल्लेख गरिएको छ, जनवादी गणतन्त्र चीन सरकार सिंगो चीनको प्रतिनिधित्व गर्ने एकमात्र कानूनी सरकार हो। ताइवान चीनको अभिन्न भाग हो। नेपाली पक्ष ताइवान स्वतन्त्रताको विरूद्धमा छ।
नेपालको एक चीन प्रतिबद्धता सैद्धान्तिक अडान भएकाले यसमा कहिले नीति र कहिले सिद्धान्त भन्ने शब्द प्रयोग हुँदै आएको नेपाल सरकारका एक मन्त्रीले बताएका छन्। प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणका क्रममा जारी विज्ञप्तिमा विगतमा प्रयोग गरिएको नीतिका ठाउँमा अहिले सिद्धान्त शब्द प्रयोग गरिएको छ। कायाकैरनमा पाटेबाघ लगायतका वन्यजन्तुको संख्या बढेसँगै बर्दियामा पर्यटकको आकर्षण बढेको रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना।
स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ पाँचौं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल। लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा बीई सिभिल र बीसीए कार्यक्रममा भर्ना खुलेकाले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहोला।
प्रवेश परीक्षा यही असोज 19 गते।
सम्पर्क Rapti engineering college Ghorahi Dang, phone 082 562 601, 98 578 35 990, 98 578 31 684।
3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ, 18 महिने अमिन, सिभिल र इलेक्ट्रिकल इन्जिनियरिङमा केही सिट खाली रहेकाले इच्छुक विद्यार्थीहरूले छिटो सम्पर्क गर्नुहोला।
भीम लिक्विडमा छ है कागतीको शक्ति, एक चम्चा नै काफी छ भाँडा सफा अति। भीम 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 लिक्विड घर घरमा सबको रोजाइ, यसले गर्छ जस्तो पनि भाँडा सफाई, एकचोटिको भाँडा एक चम्चाले सफाई।
भीम लिक्विडमा छ कागतीको शक्ति, एक चम्चा नै काफी छ।
नेपाल टेलिकमको एप किन चाहियो भनेको जे खोज्या त्यही पाइयो।
त्यसैले त हामीलाई आज रमाइलो भो।
भोइस डाटा के चाहिन्छ प्याकेज किन्न मिल्ने, साथीभाइ र आफन्तलाई प्याकेज गिफ्ट दिन पनि मिल्ने, ब्यालेन्स कति छ हेर्न पनि मिल्ने, ब्यालेन्स ट्रान्सफर गर्न पनि मिल्ने, कल डिटेल्स हेर्नुहोस् त चेक गर्न नि मिल्ने, खोजेको कुराहरू सबै यसमा मिल्ने।
त्यसैले अहिले नै नेपाल टेलिकमको एप डाउनलोड गर्नुहोस् र डेटा बोनसको मजा लिनुहोस्। नेपाल टेलिकम, राष्ट्रको संचार।
दादा, बाहिर भाइरस छ।
नडराउ, मात्र पम्प रब छु गरिदेऊ भाइरसलाई।
पम्प रब छु?
हो, लाइफ बोय ह्यान्ड वासले मार्छ 99.9% भाइरसेस। त्यसैले पम्प रब छु, संसारकै number 1 selling germ protection soap brand.
थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा।
सरकारी स्वामित्व र बिमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान।
जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ।
बचतमा उच्च ब्याज ऋण पनि सस्तो सस्तो सस्तो, बल्ल आयो बचत खाता सोचे सोचे जस्तो।
हजुर, बचत सोझै मुद्दतीमा परिणत हुने, झन्झटिलो कागजी प्रक्रिया बिना मोबाइल ब्याङ्किङकै माध्यमबाट पनि ऋण सहितका अन्य सुविधाको लागि आजै खोलौं सोचे जस्तै ब्याङ्क खाता, बचत गरौं।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।